काठमाडौँका नदीहरूमा तैरिने फोहोर अब एकै ठाउँमा जम्मा हुने भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको बागमती सभ्यता एकीकृत विकास समितिले ट्रान्स बेरियर जडान गरेर नदी सफाई अभियानमा नयाँ प्रविधि प्रयोग सुरु गरेको हो। 65 लाख रुपियाँ खर्च गरेर काठमाडौँका 6 स्थानमा यस्तो बेरियर राखिएको छ। गोकर्ण ब्यारेजभन्दा माथि गुह्येश्वरी नजिक, पशुपतिभन्दा तल तिलगंगामा, मनोहरा र बागमतीको दोभान युएन पार्क र कर्मनासा मिसिने ठाउँ बालकुमारीमा यो प्रणाली जडान गरिएको हो। यो विशेष संरचनाले नदीमा तैरिने प्लास्टिक, बोतल, काठका टुक्रा, फोम लगायतका वस्तुहरूलाई रोकेर एकै ठाउँमा जम्मा गर्छ। यसले फोहोर सङ्कलनलाई छिटो र सजिलो बनाउँछ। आयोजनाका उपनिर्देशक उद्धव नेपालका अनुसार यो प्रविधि परीक्षणका रूपमा सुरु गरिएको हो।
जुन तैरेर आउँछ त्यसलाई त्योभन्दा तल बग्न नदिने चाहिँ संरचना हो। त्यो चाहिँ हामीले यो 82 साल साउन 2 गते एग्रिमेन्ट गरेर चाहिँ 6वटा ठाउँहरूमा गोकर्ण ब्यारेजभन्दा माथि, त्यस पछाडि यहीँ गुहेश्वरी नजिक, त्यस पछाडि पशुपतिभन्दा तल तिलगङ्गाको अपोजिटमा, अनि तल मनोहरा र बागमतीको दोभान मिसिने ठाउँमा युएन पार्कमा र अर्को कर्मनासा र बालकुमारी भन्दा माथि चाहिँ हामीले जडान गरेका छौँ। यो चाहिँ एउटा परीक्षणको रूपमा चाहिँ यो चाहिँ हामीले जडान कार्य सुरु गरेका हौँ। यसको उद्देश्य भनेको जुन तैरेर आउने फोहोरहरू छन् पानीमा, ठोस फोहोरहरू, त्यसलाई चाहिँ त्योभन्दा तल बग्न नदिने र एकै ठाउँबाट सङ्कलन गर्ने प्रविधि हो।
यो विशेष संरचनाले नदीमा तैरिने प्लास्टिक, बोतल, काठका टुक्रा, फोम लगायतका वस्तुहरूलाई रोकेर एकै ठाउँमा जम्मा गर्छ। यसले फोहोर सङ्कलनलाई छिटो र सजिलो बनाउँछ।
चाहिँ सङ्कलन गर्न सकिन्छ। हामीले त्यसको लागि पनि अब सङ्कलन गर्नलाई चाहिँ नदीभित्रै नपसिकन केही गर्न सकिन्छ कि भनेर त्यसको पनि हामी चाहिँ एउटा चाहिँ अनुसन्धान अध्ययन छलफल गरिरहेका छौँ। त्यसको लागि चाहिँ सम्भव छ कि यो कामहरूमा चाहिँ केही चाहिँ सहयोग गर्न भनेर हामीले राष्ट्रिय आविष्कार केन्द्रमा पनि चाहिँ एउटा चाहिँ केही यसको चाहिँ तुइन जस्तो राखेर मान्छेहरू पानीमा नडुबिकन गर्न सकिने केही उपाय छ कि भनेर पनि चाहिँ हामीले छलफल गरेका छौँ। योले चाहिँ प्रभावकारी नै देखिया छ अहिले हेर्दाखेरि चाहिँ।
पानीको सतह घटबढ हुँदा बेरियर स्वतः तलमाथि हुने व्यवस्था गरिएको छ। अब आगामी बर्खा सिजनमा यसले कतिको प्रभावकारी काम गर्छ त्यसको मूल्याङ्कनपछि थप स्थानमा विस्तार गर्ने योजना बनाइएको छ। काठमाडौँका नदी सफा राख्ने प्रयास लामो समयदेखि हुँदै आए पनि चुनौती अझै कायम छ। के यसले साँच्चै नदी सफा राख्न मद्दत गर्छ? तपाईँको विचार भिडियो हेरिसकेपछि कमेन्टमा लेख्नुहोला।